कालेबुङ नगरपालिकाको पूर्व घोषित कार्यक्रम अनुरूप आजबाट सुरु गरे घर दैलो मैला उठाउने अभियान। दार्जिलिङ पहाडमा जलस्रोत अनि सिँचाइको निम्ति 25 करोड रुपियाँको स्किम बनाएर जीटीएलाई सुम्पिएको मन्त्री सौमेन कुमार महापात्रको भनाई। अनि पहाडको EPL अनि BPL कार्डको वर्गीकरण गरिने अधिसूचना जारी भए तापनि हाल खण्ड विकास कार्यालयमा उक्त सूचना सार्वजनिक नभएको कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले गरे खुलासा।
पूर्व घोषित कार्यक्रम अनुरूप नगरपालिकाले आजबाट घर दैलो मैला उठाउने अभियान सुरु गरेको छ। पूर्व घोषित योजना अनुरूप कालेबुङ नगरपालिकाले आजदेखि घर दैलोबाट फोहोर मैला उठाउन सुरु गरेको छ। आजदेखि नगरपालिकाले 1 देखि 13 नम्बर वार्डसम्म फोहोर मैला संग्रह गर्ने प्रयोगात्मक अभियान सुरु गरेको छ। यदि नगरपालिकाको यस सुरुवाती योजना पूर्ण भए पछिबाट 23वटै वार्डमा उक्त योजना लागू गरिने भएको छ। नगरपालिका उपाध्यक्ष जयन लेप्चाले बताए अनुसार दैनिक रूपमा सहरबाट कलेक्टरहरूले मैला संग्रह गर्नेछन्। यसका निम्ति पहिलेबाट नै प्रत्येक घरमा मैला थुपार्ने ब्याग प्रदान गरिएको छ। यस अतिरिक्त ठाउँ ठाउँमा डस्टबिनहरू पनि राखिएको छ। कुहिने मैलालाई दैनिक रूपमा उठाइने अनि नकुहिने मैला सप्ताहमा एकचोटि अथवा दुईचोटि उठाइने भएको छ।
किनभने तपाईँको कोअपरेसन बिना हामीले केही पनि गर्न सक्दैनौँ।
नगरबाट संग्रहित मैलालाई नगरपालिकाले भालुखोप स्थित दलमान गाउँमा बायोग्यास प्रोजेक्ट अन्तर्गत काममा लाउने बताइएको छ। स्मरण गराइन्छ कि कालेबुङमा डम्पिङको समस्या वर्षौं पुरानो हो। वर्ष 2008मा भालुखोपमा मैला फ्याँक्नमा प्रतिबन्ध लगाएपछि डम्पिङको समस्याले आजसम्म निकास पाउन नसकेको हो। यसपछि भालुखोपकै दलमान गाउँमा नयाँ डम्पिङ ग्राउन्ड बनाउन नगरपालिकाले करिब 2 करोड रुपैयाँ खर्च गरेको भए तापनि उक्त योजना हालसम्म पूर्ण भएको छैन। यसै कारण वर्तमान नगरपालिका बोर्डले मैला व्यवस्थापनका निम्ति बायोग्यास प्रोजेक्ट हातमा लिँदै आजदेखि नयाँ अभियान सुरु गरेको हो। दार्जिलिङ पहाडमा जलस्रोत अनि सिंचाईको निम्ति 25 करोड रुपियाँको स्किम बनाएर जीटीएलाई सुम्पने राज्यका जलस्रोत अनुसन्धान मन्त्री सौमेन कुमार महापात्रले बताएका छन्। राज्यका जलस्रोत अनुसन्धान मन्त्री सौमेन कुमार महापात्र हिजो दार्जिलिङमा सम्पन्न जीटीए अनि जिल्ला प्रशासन माझको बैठकमा उपस्थित रहेका थिए भने सभालाई सम्बोधन गर्दै उनले जीटीए को जलस्रोत अनि जलसिंचाई विभाग साथै सञ्चय परियोजनाको निम्ति 25 करोड रुपैयाँ दिने घोषणा गरेका छन्।
हमारा दफ्तर से हम लोग ये माइनर इरिगेशन का RIDF में इधर 25 करोड़ रुपीस सैंक्शन किया। हमारा जो मुख्यमंत्री ममता बंदोपाध्याय वो फील्ड का बारे में इस बरस RIDF में 25 करोड़ मनी सैंक्शन किया। 25 करोड़ ये फंड हम लोग जीटीए के देते हैं, क्योंकि हमारा जो डिपार्टमेंट है टोटली हैंडओवर कर दिया हम जीटीओ के।
सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री महापात्रले दार्जिलिङ पहाडको तीनैवटा महकुमाको विकास गर्न राज्य सरकार सधैँ सक्रिय रहेको बताएका छन्। हाल पहाडमा भइरहेको विभिन्न फर्जी कम्पनीहरूको अवस्था र व्यवस्थामाथि केटिभी जनसरोकार अनि हिमालय दर्पणको संयुक्त आयोजनामा हिजो चर्चा परिचर्चा कार्यक्रम सम्पन्न भएको थियो। हाल पहाडमा दिनोदिन फर्जी कम्पनीहरूको भण्डाफोर भइरहेको छ। यसै क्रममा कालेबुङमा रहेका विभिन्न कम्पनीहरूको अवस्था र व्यवस्थामाथि प्रकाश पार्न हिजो केटिभी जनसरोकार अनि हिमालय दर्पणको संयुक्त आयोजनामा केटिभी अनि जनसरोकारको टाउन अफिसमा विभिन्न कम्पनीका प्रतिनिधि, अधिवक्ता, लगानीकर्ता, राजनैतिक प्रतिनिधिहरू लिएर चर्चा परिचर्चा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा फाइनेन्सियल कन्सल्टेन्सीबाट दीपक मन्त्री, सीए सुमित जिन्दाल, अधिवक्ता अरुण आचार्य, विनोद ढुङ्ग्याल, माकपा नेता तारा सुन्दास, सामाजिक कार्यकर्ता सेबास्टिन प्रधान लगायत विभिन्न कम्पनीका लगानीकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा ती कम्पनीहरूमा लगाइएको पैसा फर्किने कतिको सम्भावना छ या छैन त्यसमाथि विशेष चर्चा परिचर्चा गरिएको थियो भने अब यस विषयमा काम गर्नको निम्ति सचेत नागरिकहरूको एउटा संस्था तयार गरी यस विषयमा विशेष काम गरिनुपर्ने आवश्यकता रहेको कुरा निष्कर्षमा निकालिएको थियो।
जसको निम्ति यस्ता फर्जी योजनाहरूबाट जोगिनको निम्ति समाज तथा जनसाधारणमा जनचेतनासँगै ब्याङ्किङको सही जानकारी उक्त संस्थाले गर्न सक्ने कुरा अघि आएको छ। कार्यक्रमको सञ्चालन केटिभीका निर्देशक नरेन्द्र तामाङले गरेका थिए भने कार्यक्रममा हिमालय दर्पण कालेबुङ ब्युरो चिफ अजय अग्रवाल तथा पत्रकार रुद्र कार्कीको पनि उपस्थिति रहेको थियो। कार्यक्रमको सम्पूर्ण विवरण आगामी दिनमा केटिभी मार्फत प्रसारण गरिने भएको छ। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति शहीद हुने मंगलसिंह राजपूतको वार्षिक पुण्यतिथि आगामी 3 अगस्तको दिन गोर्खा जनमुक्ति युवा मोर्चा महकुमा शाखाले पालन गर्ने भएको छ।
मरे गोर्खाल्यान्डको निम्ति मर्छु, बाँचे छुट्टै राज्य गोर्खाल्यान्डको भूमिमा बाँच्छु भनी प्रतिज्ञा गरेका गोर्खाल्यान्ड आन्दोलनका योद्धा मंगलसिंह राजपूतले साँच्चै विगत वर्षको गोर्खाल्यान्ड आन्दोलनमा आत्मदाह गरी गोर्खाल्यान्डको निम्ति प्राण त्याग गरेका थिए। उनको यसै उत्सर्गलाई स्मरण गर्दै आगामी 3 अगस्तको दिन युवा मोर्चा कालेबुङ महकुमा शाखाले उनको वार्षिक पुण्यतिथि पालन गर्ने भएको युवा मोर्चा महकुमा प्रवक्ता बालकृष्ण थापाले बताएका छन्। उक्त दिन बिहान 34 नम्बर समष्टि अन्तर्गत होम्सको शहीद वेदीमा श्रद्धाञ्जली चढाउने भएको छ। त्यसपछि मंगलसिंह राजपूतले आत्मदाह गरेको स्थान डम्बर चोकमा सर्वधर्म प्रार्थना सभा गरी शहरमा मौन जुलुस निकाल्ने भएको छ। यसै दिन कालेबुङ मोटर स्ट्यान्डमा 45वटै समष्टिका युवाहरूलाई लिएर विराट जनसभाको पनि आयोजना गर्ने प्रवक्ता बालकृष्ण थापाले बताएका छन्।
सम्पूर्ण युवा मोर्चालाई, विभिन्न समष्टिका युवा मोर्चाहरूलाई हामी महकुमा समितिको तर्फबाट तीनवटै कार्यक्रममा 7 बजेदेखि तीनवटै कार्यक्रममा उपस्थित भइदिने हामी युवा मोर्चा महकुमा समिति निर्देश गर्दछौँ।
यसरी नै उक्त दिन सहरका कुनै पनि होटलहरूले मद मदिरा बेचबिखन नगरिदिने युवा मोर्चाका सचिव विनय घिसिङले आह्वान गरेका छन्।
शहीद मंगलसिंह राजपूतको पुण्यतिथिलाई मध्यनजर राख्दै कालेबुङदेखि विभिन्न ठाउँहरू जाने गाडीसँगै टिकट काउन्टर विभिन्न ठाउँहरूमा व्यवस्था गरिएको चालक महासंघको पक्षबाट महेन्द्र गुरुङले जानकारी दिएका छन्।
जति पनि सिलगढी, दार्जिलिङ, खरसाङ, सिक्किम जाने गाडीहरू छ त्यो सबै गाडीहरू चाहिँ नोबेल्टीदेखि अलिकति उतापट्टि जङ्गबीर सापकोटाको शालिगको अगाडि त्यो बाटोमा राखिनेछ त्यो गाडीहरू र टिकट काउन्टर पनि त्यहीँ नै हुनेछ। त्यसरी नै अलगढा पेदोङको जति पनि पब्लिक गाडीहरू छ त्यो गाडीहरू चाहिँ आरसिमेन्ट रोडमा दिल्ली स्टोरको अगाडि त्यहाँ पाइनेछ। त्यहाँबाट मेन स्ट्यान्डमा भएको दुईटा भ्यान युनियन छ, त्यो युनियनको गाडीहरू चाहिँ मेन रोड स्टेट ब्याङ्कको अगाडि अनि नारायण दासको अगाडि त्यो चाहिँ लोकल भ्यानहरू राखिनेछ। जति पनि झन्डा लगाएर आएको गाडीहरू हुन्छ, जति पनि बाहिरबाट आउने गाडीहरू छ, हाइवेपट्टिबाट आउने सबै गाडीहरू चाहिँ सेम थानडाँडाबाट ओह्रालो झरेर मेला ग्राउन्डमा अलगढा, पेदोङ, कागे, लिङ्सेखा जति पनि आउँछ त्यो बाटो गाडी आउने गाडीहरू चाहिँ सिधै बागधाराबाट भएर कुमुदिनी स्कुलको आँगनमा राखिनेछ। रेली पालापट्टिबाट जति गाडी आउँछ त्यो सबै गाडीहरू चाहिँ तल रेली रोड सिट फार्म एरियामा त्यहाँनिर हामीले राख्ने प्रबन्ध मिलाएको छौँ। कुरो मेला ग्राउन्डको माथि जुन चाहिँ शेर्पा लजको अगाडिको बाटो त्यो दिन बन्द हुनेछ। अनि हस्पिटलबाट आउने जुन चाहिँ गाडी थियो वान वे जुन चाहिँ फलो गर्दै थियो अहिलेसम्म, त्यो चाहिँ सिधै सोझै डम्बर चोक भएर जानेछ।
सामाजिक आर्थिक जनगणना 2011 अन्तर्गत बीपीएल अनि एपीएल राशन कार्डको वर्गीकरण 2012 सालमा राज्यको अन्य जिल्लामा हुँदा दार्जिलिङमा भने हुन सकेन। यस वर्ष जिल्ला शासकले उक्त वर्गीकरणको अधिसूचना जारी गरे तापनि हालसम्म खण्ड विकास कार्यालयमा उक्त सूचना सार्वजनिक नभएको कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले खुलासा गरेका छन्।
सामाजिक आर्थिक जनगणना 2011 अनुरूप 2012 सालमा पश्चिम बंगाल राज्यको अन्य जिल्लाहरूमा एपीएल अनि बीपीएल कार्डको वर्गीकरण हुँदा यता दार्जिलिङ जिल्ला भने उक्त वर्गीकरणबाट वञ्चित भएको थियो। तर यस वर्ष जुलाई 21 तारिकको दिन जिल्ला शासकले दार्जिलिङ जिल्लाको एपीएल अनि बीपीएल राशन कार्डको वर्गीकरण गरिने अधिसूचना जारी गरे तापनि अहिलेसम्म खण्ड विकास कार्यालयले उक्त सूचना सार्वजनिक नगरेको कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले खुलासा गरेका छन्। उक्त सूचना अनुरूप जुलाई 30 तारिक पञ्चायत ग्राम सभामा बीपीएल अनि एपीएल कार्डको छनौट हुनुपर्ने, 11 अगस्तमा राशन कार्ड धारकहरूले आपत्ति जनाउनु पाउने, राशन कार्ड वर्गीकरण गरेको सुनवाई 17 अगस्तमा हुनुपर्ने अनि 20 अगस्तको दिन यसको अन्तिम फाइनल हुनुपर्ने उनले बताएका छन्। तर यता खण्ड विकास कार्यालयले भने उक्त सूचना सार्वजनिक नगरेको विषयमा उनले आपत्ति जनाएका छन्।
यसको मूल उद्देश्य चाहिँ विशेष यो एपिएल र बिपिएल को वर्गीकरण गर्नु, किनभने दार्जिलिङ पहाडमा विशेष एपिएल बिपिएललाई लिएर धेरै विवाद बनेको छ र अहिलेसम्म त्यो ठिकसँगले यसको लिस्ट पनि बनिएको छैन। र त्यो जुन चाहिँ नोटिस झुन्डिनु पर्ने छ ग्राम पञ्चायत बिडिओ अफिसमा, त्यो पनि अहिलेसम्म झुन्डिएको देखेको छैन। किन म आफैले पनि कतिवटा ग्राम पञ्चायत आज भिजिट गरेँ, आज 1 तारिक हो, इभन ब्लक अफिसमा पनि गएँ, त्यहाँ पनि तपाईँको नोटिस झुन्डेको छैन।
पहाडका चिया बगान, सिन्कोना बगान, वनबस्ती अनि सिँचाइ क्षेत्रका किनारीकृत मानिसहरूले बीपीएल कार्ड पाउनुपर्ने उनले माग गरेका छन्। यता पहाडमा बीपीएल घट्दै गएको अनि तराई क्षेत्रमा भने बीपीएल कार्ड बढ्दै गएको उनले बताएका छन्।
र यो जुन चाहिँ तपाईँको जिल्लापालले जुन हेलचेक्राइ गरेको छ दार्जिलिङमा पहाडलाई र विशेष यो वर्गीकरणको विषयमा एपिएल र बीपीएल सोसियो इकोनोमिक स्ट्याटसमा यसको चाहिँ हामी मतलब विरोध गर्दछौँ। र हामी चाहन्छौँ कि सम्पूर्ण जति पनि जनप्रतिनिधि छन् र राजनैतिक पार्टीहरू छन् र संस्था छन्, उनीहरू अगाडि आएर यो जुन चाहिँ तपाईँको यो वर्गीकरणको जुन चाहिँ प्रोसेस छ यसको चाहिँ सही ढङ्गमा चाहिँ छिनाफाना र एउटा सही ढङ्गमा यसको निर्गोल चाहिँ हुनुपर्छ।
सहरका असहाय तथा मानसिक पीडित मानिसहरूको निम्ति वासस्थल बनाउनु पर्ने जमिन हालसम्म ओझेलमा रहेको बताउँदै यसमाथि विभागले कारवाही गर्नुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्। सहरमा रहेका असहाय एवं मानसिक रूपमा पीडित मानिसहरूका निम्ति वासस्थलो बनाउनु पर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्। उनले बताए अनुसार यहाँको 11 माइल तोपखाना स्थित डीआईएफ को प्लेट नम्बर 491 एरिया 4790 स्क्वायर फिट 1 नम्बर खास खतियानमा बेगर सेटको निम्ति जमिन उपलब्ध गराइएको छ, तर आजसम्म विभागले यस दिशामा कुनै पहल नगरेको उनको आरोप छ।
सरकारले त नीति बमोजिम राखेको छ नि त, 15 डेसिमल जमिन सहरमा, तोपखानामा 15 डेसिमल जमिन छ, त्यो जमिन हामी चाहन्छौँ। एनजिओजले, समाजसेवकहरूले यो कुरा खोज्नुहोस्,
उनीहरूका निम्ति बेगर सेट बनाउनका साटो प्रशासनले नै ती पीडितहरूलाई पशुतुल्य व्यवहार गर्दै राष्ट्रिय राजमार्गतिर लगेर छोडिदिएको उनको आरोप छ। परिवारविहीन ती असहाय मानिसहरूका निम्ति सरकारी निकायलाई दबाव दिन सुन्दासले स्थानीय लगभग 14वटा गैर सरकारी संगठनहरूलाई आह्वान गर्दै पत्रचार गरेका छन्। उक्त पत्रमा सहरमा घुमिहिँड्ने ती असहाय मानिसहरूलाई घाँस अनि बाँसको व्यवस्था मिलाउन सरकारलाई चाप सृष्टि गर्न आग्रह गरिएको छ। बेगर सेटका निम्ति प्रदान गरिएको जमिन अतिक्रमण गर्न दिनु नहुने पनि सुन्दासको आग्रह छ।
तिनीहरूलाई राख्नु भनेर सरकारले अघिबाटै जग्गा तोकेको छ, खातामा चाहिँ छ नि फेरि, तर त्यो जग्गा कहाँ छ त? कसले लग्यो त्यो जग्गा? त्यो जग्गा लाने मान्छे को? जति कुनै ठुलो मान्छेले लगेको छ, जति त्यो तारा सुन्दार लगेको छ, तारा सुन्दार पक्रिनुपर्छ। गरिब मान्छेले लागेको जमिन किन लान्छ? यो विषयवस्तुमा हामीले के गर्नुपर्छ? हामीले त्यहाँनिर छौँ। हामीले गऱ्यो भने त भोटको लागि भन्ने कुरा आउँछ। हामीले भोटको लागि होइन, मानवताको लागि। मानव दिवस, ह्युमन राइट्स चाहिँ लगेर हाइवेमा छोडिदिँदा ह्युमन राइट्स बाँच्दैन है।
यसरी नै ती असहायहरूलाई हेरचाह गरे जस्तो गर्ने विभिन्न सङ्घ संस्थाहरूको कर्म क्षणिक रहेको बताउँदै ती असहायहरूलाई राष्ट्रिय राजमार्गको जंगलमा लगेर छोडिदिनाले अब मानवतामाथि ठूलो संकट आइपरेको सुन्दासले थप बताएका छन्।
यो दिदी तामाङनी दिदी यहाँ घुमी हिँड्दै थियो, उसलाई लगेर हाइवेमा छोडेर बाँदरले बाँदरलाई खानु फ्याँकेको चिजमा टिपेर खाँदैछ यिनीहरूले। के यही हो मानवता?
हिजोबाट टिस्टामा स्वतन्त्रता दिवस नकआउट फुटबल टुर्नामेन्ट सुरु भएको छ। टिस्टामा हिजोबाट स्वतन्त्रता दिवस कप नकआउट फुटबल टुर्नामेन्ट सुरु भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा भारतीय फुटबल दलका पूर्व कप्तान भाइचुङ भोटिया उपस्थित रहेका थिए। साथै विशिष्ट अतिथिका रूपमा टिस्टा ब्रिज उच्चतर विद्यालयका प्राचार्य डीपी लेप्चा, टिस्टा थाना ओसी दीपंकर विश्वास लगायत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। ललित छेत्रीको अध्यक्षतामा सम्पन्न उक्त फुटबल टुर्नामेन्टमा अतिथि भाइचुङ भुटियालाई सम्वर्धना पनि जनाइएको थियो।
ललित छेत्रीको बारेबाट फुटबल क्षेत्रमा गरिमाको निम्ति, योगदानको निम्ति समितिको तर्फबाट।
कार्यक्रमलाई सम्बोधन गर्दै भुटियाले अब दार्जिलिङ क्षेत्रमा पनि एउटा फुटबल क्लबको स्थापना गरी खेलाडीहरूलाई कोचिङ दिने बताएका छन्। कार्यक्रममा पहिलो खेला तकलिङ युनाइटेड क्लब बनाम आरबीवाईसी माझ सम्पन्न भएको थियो भने दोस्रो खेला टिस्टा ब्रिज उच्चतर विद्यालय बनाम अल्टस्टर कालेबुङमाझ सम्पन्न भएको थियो। सम्पूर्ण टुर्नामेन्टमा मोठ 28वटा दलले भाग लिने भएको छ भने आगामी स्वतन्त्रता दिवसको दिन खेलाको फाइनल सम्पन्न हुने भएको छ। कार्यक्रममा क्षेत्रीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो।